येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईहरू हरेकलाई स्वागत गर्दछु र सधैँ झैँ आज पनि ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। आजको दिन परमेश्वरले बनाउनु भएको दिन, हरेक दिन जस्तै आज पनि परमेश्वरले हामीलाई आशिष पुर्याउनको निम्ति र उहाँको आशिषमा हिँड्नको निम्ति अनुग्रहको वचन लिएर आउनुभएको छ। उहाँको पवित्र आत्माबाट दिनुभएको यो वचनले आज तपाईलाई दिनैभरि परमेश्वरको नजिक जानलाई र तपाईको विश्वासको यात्रामा अझै परमेश्वरसँग नजिक भएर हिँड्नलाई सहायता गर्नेछ। परमप्रभु परमेश्वर, भला परमेश्वर, म सधैँ भन्ने गर्छु, उहाँको अनुग्रह, उहाँको प्रेम र उहाँले गर्नुभएको यो अपार प्रेमको कारण तपाईँ म यसरी परमेश्वरसँग दिनहुँ परमेश्वरको विश्वासमा रहेर अगाडि बढ्न पाएका छौँ। तपाईँलाई मैले आज एउटा प्रश्न गर्न चाहन्छु। म तपाईँलाई सोध्छु, के तपाईँ परमेश्वरको नजिक जानुभएको छ? परमेश्वरको नजिक जो जान्छ त्यो व्यक्तिको नजिक परमेश्वर आउनुहुन्छ। धेरै पटक हामी भन्ने गर्छौँ, मेरो जीवनमा परमेश्वरको उपस्थिति छैन, मैले प्रार्थना गर्दा प्रार्थना गर्न मन लागिरहेको छैन, मलाई वचन पढ्न मन लाग्दैन। किन? किनभने हामी जब परमेश्वरको नजिक जाँदैनौँ भने, हामी आफैले यो सबै कुरा गर्छौँ भने कसरी परमेश्वर हामीसँग आउन सक्नुहुन्छ? परमेश्वरसँग नजिक जानको निम्ति हामी उहाँको नजिक जानुपर्छ। प्रार्थना गर्ने, बाइबल पढ्ने, उहाँका भजनहरू गाउने, दिनौँ उहाँसँगै हिँड्ने कुरा अति नै महत्त्वपूर्ण र अति नै जरुरी कुरा छ। जब हामीले यो कुरा बुझ्छौँ र आफ्नो जीवनमा लागू गर्छौँ, परमेश्वरको उपस्थितिमा हामी दिनहुँ हिँड्न सक्छौँ। उहाँको नजिक गयौँ भने उहाँ पनि हाम्रो नजिक आउनुहुन्छ। तपाईँलाई थाहा छ, राजा दाउदले सधैँ परमेश्वरको प्रशंसा गरिरहन्थे। भजन सङ्ग्रहमा हेर्नुभयो भने त्यहाँनिर तपाईँले दाउदको भजनहरूलाई सुन्न सक्नुहुन्छ, दाउदले गाउनुभएका भजनहरूलाई पढ्न सक्नुहुन्छ। त्यो सबै परमेश्वरको प्रशंसाको लागि गाइएका गीतहरू। कसरी उनी नजिक गए त? आराधना गरेर, परमेश्वरसँग प्रार्थनामा सधैँ रहेर, परमेश्वरको प्रशंसा गरेर। मैले अघि नै भने, जब हामी परमेश्वरको नजिक जान्छौँ भने उहाँ हाम्रो नजिक आउनुहुन्छ। तर उहाँको नजिक जानको निम्ति निरन्तर हाम्रो यात्रा प्रार्थनाको कहिल्यै पनि टुट्नु हुँदैन। हामीले बाइबल सधैँ पढ्नुपर्छ र उहाँको प्रशंसा गर्नुपर्छ। तपाईँलाई थाहा छ, यदि कुनै दिन तपाईँले प्रार्थना गर्नु भएन भने तपाईँले महसुस गर्नुहुन्छ तपाईँको हृदय परमेश्वरबाट टाढा भएको कुरालाई। तपाईँले आफ्नो जीवनमा केही खल्लोपन महसुस गर्नुहुन्छ, कुनै कुरा भएको जस्तो महसुस गर्नुहुन्छ जुन कुराले तपाईँको हृदयमा आनन्द दिँदैन। जब तपाईँ बिहानै प्रार्थनामा उठ्नुहुन्छ, बिहानै प्रार्थना गर्नुहुन्छ, परमेश्वरसँग समय बिताउनुहुन्छ, अनि तपाईँले परमेश्वरको उपस्थितिलाई महसुस गर्न सक्नुहुन्छ। किन? किनभने तपाईँ परमेश्वरको नजिक जानुभयो अनि उहाँ पनि तपाईँको नजिक आउनुभएको छ। परमेश्वरको वचन याकुबको 4 अध्यायको 8 पदमा यसरी लेखिएको छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार। परमेश्वरको वचनले हामीलाई भनेको छ, यदि हाम्रो हृदयमा कुनै पनि खराबी कुराहरू छ भने त्यसलाई शुद्ध पारेर, पश्चाताप गरेर, हृदयमा कुनै शङ्का नराखेर उहाँको नजिक आउन जरुरी छ। उहाँको नजिक आउनको निम्ति आफ्नो हृदयलाई तपाईँले शुद्ध पार्नुहोस्, दिनहुँ परमेश्वरसँग प्रार्थना गर्नुहोस्, उहाँको वचन पढ्नुहोस् र उहाँलाई सधैँ प्रशंसा गर्दै उहाँको नजिक जान सकिन्छ। जब हाम्रो हृदयमा कुनै पनि खराब कुरा छ भने हामी परमेश्वरको नजिक जान सक्दैनौँ, किनभने हाम्रो हृदयमा नकारात्मक सोच हुन्छ, पापको स्वभावले हामीलाई घेरेको हुन्छ अनि हामी परमेश्वरको नजिक जान सक्दैनौँ, किनभने हाम्रो हृदय दूषित भएको हुन्छ। परमेश्वरले भन्नुभएको छ, परमेश्वरको वचनमा लेखिएको छ, आफ्नो हृदयलाई शुद्ध पारेर उहाँको नजिक आऊ। दोमनको हृदय राखेर तिमीले परमेश्वरको नजिक आउन सक्दैनौ। तपाईलाई थाहा छ, यदि हामीले परमेश्वरका दासदासीको उदाहरण दिने हो भने अब्राहमको हृदयमा कहिल्यै पनि दोमन थिएन। उनले परमेश्वरसँग आफ्नो दिनहुँको हिँडाइलाई एकदमै विश्वास साथ अगाडि बढाएका थिए। त्यसै कारणले उनको नजिक परमेश्वर आउनुभयो। मोसाले आफ्नो हृदयलाई, आफ्नो विश्वासलाई, आफ्नो जीवनलाई परमेश्वरसँग नजिक बनाएका थिए। त्यसैले दिनहुँ उनी परमेश्वरको साथ भएर हिँड्न सक्थे, उनी परमेश्वरको नजिक जान सक्थे। यस्तै गरेर तपाईले हेर्नुभयो भने योसेफको उदाहरण तपाईले देख्न सक्नुहुन्छ। योसेफलाई उनको जीवनमा आएको हरेक समस्याहरूको बावजुद पनि उनको विश्वासको यात्रा, परमेश्वरसँगको हिँड्ने यात्रालाई कहिल्यै पनि उनले ती कुराहरूलाई बीचमा आउन दिएनन्। सधैँ उनको यात्रा परमेश्वरसँगको आशा, भरोसा र विश्वास एकत्रित भएर लागिरह्यो अनि उनको नजिक परमेश्वर आउनुभयो। आज हामी के गर्छौँ भने सानो पनि समस्या आयो भने परमेश्वरलाई दोष लगाउँछौँ र उहाँको नजिक जाने कुरा त परै छोडौँ, हामी प्रार्थना गर्न, हामीले आफ्नो जीवनमा गर्नुपर्ने कुनै पनि कुरा गर्दैनौँ जसको द्वारा हामी परमेश्वरको नजिक जान सक्छौँ। त्यस्तै गरेर तपाईँको जीवनमा पनि परमेश्वरको नजिक जानको निम्ति, तपाईँको जीवनमा परमेश्वरसँग नजिक जानको निम्ति गर्नुपर्ने त्यो कार्य तपाईले गर्नुपर्ने नै हुन्छ। तपाईले प्रार्थना नगर्ने, बाइबल नपढ्ने अनि आराधना पनि नगर्ने, आफ्नो हृदयमा अशुद्ध कुरा राख्ने, दोमनको हृदय राख्ने र म परमेश्वरको नजिक पुग्न सकिनँ भन्नुहुन्छ भने त्यो कुरामा कुनै पनि आश्चर्य मान्नुपर्ने कुरा छैन। किनभने यदि हामी गन्तव्यमा जाने हो भने त्यही स्थानमा बसिराखेर हामी गन्तव्यसम्म पुग्न सक्दैनौँ। त्यस्तै गरेर आफ्नो आनी बानी स्वभाव त्यही कुरालाई राख्ने र परमेश्वरसँगको आफ्नो हिँडाइलाई असल गरेर आफ्नो दिनहुँ गर्नुपर्ने कार्यलाई गरेनौँ भने हामी परमेश्वरको नजिक जान सक्दैनौँ र उहाँ हाम्रो नजिक आउनु हुँदैन। त्यसैले आज तपाईँ समस्यामा हुनुहुन्छ, गाह्रो अवस्थामा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, जुन पनि कुरामा हुनुहुन्छ भने पनि परमेश्वरसँगको आफ्नो यात्रालाई अगाडि बढाउनको निम्ति, उहाँसँग नजिक जानको निम्ति तपाईले यी कार्य गर्नुपर्ने हुन्छ। आफ्नो हृदयलाई शुद्ध राख्नुहोस्। धेरै पटक हामी हाम्रो हृदयमा यस्ता कुराहरू राख्छौँ जुन कुराले हामीलाई परमेश्वरको नजिक जान दिँदैन। हाम्रो हृदयमा भएको दोमन अविश्वासको कुराले हामी कहिल्यै परमेश्वरको नजिक जान सक्दैनौँ। तपाईले यदि बाइबलमा हेर्नुभयो भने विश्वासका योद्धाहरू अब्राहम, दानियल, योसेफ, दाउद, उहाँहरू सबै विश्वासको योद्धा हुनुहुन्थ्यो। उहाँहरूको विश्वास, परमेश्वरप्रतिको भरोसा र परमेश्वरप्रतिको दिनहुँ उहाँहरूले गर्ने आराधना, परमेश्वरसँग बिताउने समयको कारण परमेश्वर उहाँहरूको नजिक आउनुभयो। आज तपाईँ र मेरो पनि नजिक उहाँ आउन चाहनुहुन्छ, तर मैले र तपाईँले पर्खाल लगाएका छौँ भने त्यो पर्खाललाई आज भत्काउन जरुरी छ, त्यो पर्खाललाई तोड्न जरुरी छ। परमेश्वर र तपाईँको बिचमा आउने हरेक कुरालाई तपाईँले त्यहाँनिर तोड्न जरुरी छ। तपाईँ र परमेश्वरको बिचमा आउने भनेको तपाईँको परमेश्वरसँग प्रार्थना नगर्ने बानी, आराधना नगर्ने बानी, बाइबल नपढ्ने बानी, हाम्रो हृदयमा भएको अशुद्धपन र अविश्वासका कुरा हो। यिनी कुराहरूलाई फालेर तपाईँ जब अघि बढ्नुहुन्छ भने परमेश्वर तपाईँको नजिक आउनुहुनेछ र परमेश्वरले तपाईँको जीवनमा राख्नुभएको आशिषलाई तपाईँले आनन्दित साथ आफ्नो जीवनमा महसुस गर्न सक्नुहुनेछ। मलाई लाग्छ आजको यो वचनले तपाईलाई आशिष पुर्याएको छ। परमेश्वरका दासहरू बाइबलमा हेऱ्यो भने उहाँहरूले आफ्नो विश्वासलाई, आफ्नो हृदयलाई, परमेश्वरसँगको समीपतालाई निरन्तर जस्तो अवस्थामा पनि अगाडि बढाउनु भएको छ। दानियलको उदाहरण हेऱ्यो भने उनलाई त सिंहको खोरभित्र राखिएको थियो। मर्ने अवस्थामा पनि उनको जीवनमा परमेश्वरसँगको समीपतालाई कहिल्यै पनि उनले दाउमा लगाएनन्। दिनहुँ परमेश्वरसँग प्रार्थना गर्ने कुरालाई उनले लागिरखे। त्यही कुराको कारण उनलाई सिंहको खोरमा हालियो, तर परमेश्वर उहाँको नजिक हुनुहुन्थ्यो, किनभने उनी सधैँ परमेश्वरको नजिक जान्थे र सिंहको खोरबाट उनी बचेर आए। यस्ता धेरै उदाहरणहरू हामी बाइबलमा देख्न सक्छौँ। आज तपाईँ र म हामीहरूको जीवनमा आएको समस्याले हामी परमेश्वरसँग नजिक नजाने होइन, तर अझै नजिक भएर परमेश्वर हाम्रो नजिक आउनको निम्ति दिनहुँ हामीले गर्नुपर्ने कुरा कार्य गर्नुपर्छ। आफ्नो जीवनमा परमेश्वरको समीपतालाई कहिल्यै पनि कुनै पनि कुराबाट तपाईँले टाढा नबनाउनुहोस्। दिनहुँ उहाँको नजिक जानुहोस् र दिनहुँ परमेश्वरको आशिषलाई आफ्नो जीवनमा महसुस गर्नुहोस्। परमेश्वरले तपाईँलाई अचम्मको शान्ति, आनन्द र उहाँको प्रेममा अगाडि बढाउनुहुनेछ। परमेश्वरको शान्ति र प्रेममा दिनहुँ अगाडि बढ्नुहोस्। आजको वचनले यदि तपाईँलाई आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर तपाईँले टाइप गर्नुहोस्, म दिनहुँ परमेश्वरको नजिक जानेछु, आमेन भनेर 3 पटक टाइप गरेर यो वचनलाई घोषणा पनि गर्नुहोस्। यो वचनबाट तपाईँको जीवनमा आशिष भएको होस्। निरन्तर परमेश्वरको समीपमा जान जरुरी छ। आमेन। आउनुहोस् यतिखेर हामी आफ्नो हातहरू स्वर्गतिर उचालौँ र हामी परमेश्वरको प्रशंसा गरौँ, उहाँलाई आराधना दिउँ र त्यसपछि हामी तपाईँहरू हरेकको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस्।
एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई
आउनुहोस्, आफ्नो हातहरूलाई स्वर्गतिर उचाल्नुहोस् र यतिखेर जसलाई पनि जुन ठाउँमा समस्या छ त्यो ठाउँमा आफ्नो हात राख्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई चङ्गाई दिनुहुन्छ। जुन पनि समस्यामा हुनुहुन्छ यतिखेर हामी सँगै भएर प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, तपाईँ अति दयालु शक्तिशाली परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ ख्रीष्ट येशू अनुग्रही हुनुहुन्छ। पिता, तपाईँ येशू ख्रीष्टको नाउँमा हामी हरेक कुरा प्रार्थना गर्छौँ। परमेश्वर, तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्। यतिखेर जो पनि समस्यामा हुनुहुन्छ, रोगी अवस्थामा हुनुहुन्छ, परमेश्वर जुन पनि औषधि उपचार गर्दै हुनुहुन्छ त्यसमा तपाईँको छुवाई, अनुग्रह, चङ्गाई पठाउनुहोस् र विजयी दिनुहोस्। पिता, तपाईँको सहायता र अनुग्रह पठाउनुहोस्। शरीरको शिरको टुप्पोबाट पैतालाका नङसम्म जति पनि रोगहरू छन्, जुन पनि अङ्ग प्रत्यङ्गमा प्रभु हानि नोक्सानी भएको छ, येशू तपाईँले छोइदिनु भएको होस्, तपाईँको निगाह पठाउनु भएको होस्। पिता, सहायता गर्नुहोस्। यतिखेर म प्रार्थना गर्छु जसको पनि कोखहरू बाँझो छ, परमप्रभु तपाईँको छुवाई, तपाईँको चङ्गाई, तपाईँको अनुग्रह तपाईँले लगाउनुहोस्। जसको पनि जीवनमा समस्या छ, मानसिक समस्याहरू, विभिन्न किसिमका न्युरोलोजिकल समस्याहरू छन्, परमप्रभु तपाईँले छोइदिनुहोस्। घर घडेरीको लागि प्रार्थना गर्ने व्यक्तिहरूको जीवनमा तपाईँको अनुग्रह र तपाईँको भण्डारको आशिष तपाईँले पठाउनुहोस्। प्रार्थना गर्छौँ जागिरको लागि प्रार्थना गर्ने, व्यापार व्यवसाय नयाँको लागि प्रार्थना गर्ने, औ परमेश्वर जसको पनि व्यापार व्यवसायमा नाफा हुन सकेको छैन, घाटामा हुनुहुन्छ, उहाँहरूको पनि जीवनमा तपाईँको अनुग्रह र अभिषेक पठाउँदछु। म प्रार्थना गर्छु पिता, तपाईँ ख्रीष्ट येशूको छुवाई, विजयी र चङ्गाई पठाउनुहोस्। पिता, प्रार्थना गर्छौँ जसले पनि आज परमप्रभु प्रार्थना माग्नु भएको छ, यात्रामा हुनुहुन्छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोइदिनु भएको होस्। जसको पनि सम्बन्ध असल छैन परमप्रभु, श्रीमान श्रीमतीको सम्बन्ध, औ आमा बुवाको सम्बन्ध, औ परमेश्वर छोराछोरी दाजुभाइ दिदीबहिनीमा मेलमिलाप नभएको ठाउँमा ख्रीष्ट येशू तपाईँको अनुग्रह लगाउनुहोस्। कुनै पनि किसिमका खराब अन्धकारका शक्तिहरूबाट दुःख पाउनु भएको छ भने ख्रीष्ट येशू तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। परमेश्वर प्रार्थना गर्छौँ यतिखेर ग्लोरी जोशी, उहाँको पुरै परिवार, सुरेन्द्र कार्की, केबी गुरुङ र उहाँको छोरी समीक्षा गुरुङको लागि उहाँको जीवनमा तपाईँको चङ्गाई माग्दछौँ। प्रार्थना गर्छु विशेष यतिखेर सेड्रिनाको लागि, सेड्रिनाको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र तपाईँको अनुग्रहको हात तपाईँले पठाउनुहोस् परमप्रभु। सोमाया बस्याल पोसे तमाङको लागि प्रार्थना गर्छु। सोमाया बस्यालको जुन पनि ऋणहरूको समस्या छ, ख्रीष्ट येशू उहाँको भण्डारमा तपाईँले आशिष दिनुभएको होस्। पोसे तमाङ, मन्जु तमाङ, मिना गुप्ताको लागि प्रार्थना गर्छु। पोसे तमाङको जीवनमा तपाईँको अनुग्रह माग्दछु। मन्जु तमाङको छोरा जुबिन तमाङको लागि र मिना गुप्ताको जीवनमा तपाईँको आशिष माग्दछु। पिता सीमा गुरुङ अनि उहाँको श्रीमान चित्रबहादुर गुरुङ, हेम कुमार गुरुङ, बेलबहादुर थापा, उत्तम घिमिरे, उहाँहरूको हरेकको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, तपाईँको छुटकाराको घोषणा गर्दछु। प्रार्थना गर्छु यतिखेर देव परियारको लागि अनि हर्कित लेप्चाको लागि, ममता लिम्बू, शशिराम सुनार, देबु सुनारको जीवनमा जुन पनि त्यो एङ्जाइटीको समस्या छ, येशू ख्रीष्ट तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस्। प्रार्थना गर्छु यतिखेर प्रेम सुनार, अमृता बिसुङ्के, रेणुका छेत्री अनि लक्ष्मी छेत्रीको लागि। प्रभु रेणुका छेत्रीको जीवनमा भएको एलर्जीको समस्या, त्यो एलर्जी आउने येशू ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। अमृता बिसुङ्के अनि प्रेम सुनारको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र विजयको घोषणा गर्छौँ। अनिता थापा, अनिता चौधरी, राजन पुन, कृष्णा थापाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। अनिता थापाको श्रीमानको जीवनमा तपाईँ येशू ख्रीष्टको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। प्रार्थना गर्छु यतिखेर सुभद्रा लामा, सारा परियार, लक्ष्मी परियार अनि ईशान रुचाल, जोय खुसी बस्याल अनि पदम विकेको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। ईशान रुचालको त्यो लङ्समा भएको इन्फेक्सनलाई येशू ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछु। जुन पनि औषधि खाँदै हुनुहुन्छ, सेवन गर्दै हुनुहुन्छ, त्यसमा तपाईँको छुवाई लगाउनुहोस्। पिता, पदम विकेको जीवनमा भएको जुन पनि समस्या छ ख्रीष्ट येशू तपाईँले छोएर तपाईँको चङ्गाई पठाउनुहोस्। आज परमप्रभु ख्रीष्ट येशू तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।